नेपाल वायु सेवा निगमको न्यारोबडी सगरमाथा शनिबार मध्यरातिदेखि काठमाडौँमा ग्राउन्डेड हुँदा आइतबार कम्तीमा 260 यात्रु अलपत्र परेका छन्। 103 यात्रु लिएर आइतबार राति 10 बजे मलेसियाको कुआलालम्पुर उड्नुपर्ने जहाजमा उड्न उताबाट 156 यात्रुले टिकट खरिद गरेका थिए। दुवैतिरका यात्रुलाई निगमले आफ्नै खर्चमा होटेलमा राखेको छ। निगमका प्रवक्ता रमेश पौडेलले न्यारोबडी बिग्रिएपछि अलपत्र यात्रुलाई अन्य वायुसेवाबाट गन्तव्यमा पठाउने र अर्को दिनका लागि टिकट सार्ने काम भइरहेको जानकारी दिनुभयो। अर्को वाइडबडी मकालु बुधबार इटाली पठाउने तयारी रहेको छ। उक्त वाइडबडीलाई अब 47 घण्टाभन्दा बढी व्यावसायिक उडानमा राख्न नमिल्ने भएकाले जापानको नारिताका लागि मङ्गलबार एउटा मात्रै उडान राखिएको छ। दुईवटा जहाज ग्राउन्डेड र अर्को।